यामा आगो भो, आँधी भो, तुफान भो, पल शाहको डेन्जर धमाका भयो। आज शनिबारको दिनमा पल शाहले बक्स अफिसलाई फुटालेर पनि राज गर्ने सङ्केत देखिएको छ। आबाट आमाको धमाका यति भयङ्कर हुने देखियो, यति भयङ्कर हुने देखियो, भयङ्करको समेत सातो पुत्लो जाने सङ्केत देखिएको छ। नयाँ चलचित्रहरूको उठीबास खेलाएर पल शाहले बक्स अफिसमा राज गरेका छन्। यस्तो धमाका हुँदैछ, यस्तो धमाका हुँदैछ, धमाकाको समेत सातो पुत्लो जाँदैछ। चलचित्र आबाट आमाले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेक्यो। धमाका कस्तो भइरहेको छ, हिजोको दिनसम्म कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यामा पल शाहको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ। पल शाह टाइगर हुन् भनेर सबैले वाह वाह गरेर ताली पिटिरहेका छन्। फ्यानहरू खुसीले एकदमै गदगद भएर पार्टी गर्न लागेका छन् भने दुश्मनहरू हेरेको हेरै भएका छन्। यति बेला पल शाह नाम होइन, ब्रान्ड हो ब्रान्ड भन्ने निकै चर्चा भइरहेको छ। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 3 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र हिजोसम्म जुन धमाका थियो नि त्यो त सामान्य हो भन्नुपर्छ यार। आजको दिनमा यस्तो ठुलो धमाका हुँदैछ, यस्तो ठुलो धमाका हुँदैछ, बक्स अफिसमा आज पल शाहले राज गर्नेछन् भन्ने लागिरहेको छ मलाई। एडभान्स बुकिङ यति जबरजस्त छ, यति जबरजस्त छ, आज करोडौँको व्यापार हुन सक्ने अनुमान पनि लगाउन सकिन्छ। कस्तो छ एडभान्स बुकिङको भिडियो तपाईँ र म मिलेर हेरौँ है त। हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। आबाट आमाको धमाका कस्तो छ हेरौँ है त। उडी बाबा डिएममा हेरौँ है त, डिएममा हल्का फुल्का हुँदैछ है, हल्का फुल्का आज धेरैको सातो पुत्लो जान सक्छ है। शनिबार यहाँ जनसागर उर्लिएको छ। एडभान्स बुकिङमै होइन सब हाउसफुल भनेपछि हलमा कस्तो होला सोच्नुहोस् यार, सोच्नुहोस् के तपाईँले सोच्नुहोस्। हेर्नुहोस् है, आगो आँधी तुफान धमाका पटाका राको हुन्छ यहाँ, राको। ल हेर्नुहोस्, ए आमा रातो देख्नुभयो नि तपाईँले। ए आमा बिर्तामोडतिर डेन्जरै रहेछ यार। ए आमा छायामा हेर्नुहोस् त, उल्का छ छायामा, उल्का। इटहरीतिर नि उल्कै छ। ए आमा डेन्जर हो यो त यार, डेन्जर यार। ए आमा चाहिँ यार झन् हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् डेन्जर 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 हुँदै आइरहेको छ फिल्म त। के हो यार होइन, नयाँ फिल्महरूको रुवाबासी होइन, भारतीय फिल्महरूको भागाभाग। अब यता आबाट आमाको पुरै धमाका पटाका भयो त यार, पटाका यार। अब ब्लकबस्टर पक्का हो कि होइन, अब ब्लकबस्टर पक्का हो होइन, हिट भयो, अब ब्लकबस्टर पक्का हो। यो फिल्मलाई ब्लकबस्टर हुनका लागि कसैले रोक्न नसक्ने अवस्था प्रष्ट देखियो है। किन भन्दा यति बेला पल शाह पुरै बाघ जसरी गज्रिरहेका छन्। अब बाघको गर्जन कस्तो हुन्छ तपाईँहरूलाई थाहै छ होइन, भनेपछि अब डेन्जर हुने देखियो नि त। पुरै रातो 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 रातो, ये आमा पुरै चरिफाल रातो, चरिफाल रातो भयो कि यहाँ त। देख्नुभयो नि सिटी सिनेमामा हेर्नुहोस्, जतासुकै रातो, जतासुकै रातो। ये आमा एसकेमा हेर्नुहोस्, एसकेमा पनि रातो। उडी बाबा ए आमा डेन्जर हो यो त यार। ये आमा, ये आमा डेन्जर हो यो त यार, डेन्जर हो डेन्जर। ए हट ठोक आज डेन्जर हो डेन्जर। ए आमा आज पल शाहले धुलो पिठो अचार पार्छन् जम्मैलाई यार। ए आमा डट पल शाहको दबदबा हलमा डेन्जर छ, पल शाहको दबदबा। ए ल हेरौँ है, ल हेरौँ। ए आमा शनिबार त आज त डेन्जर होला जस्तो छ यार, यता डेन्जर बुझ्नुभयो नि। राको उल्का धमाका हुन्छ यहाँ, राको उल्का धमाका, पुरै राको हुन्छ, राको राकोको नि बाउ हुन्छ होला यहाँ त, यस्तो डेन्जर छ नि। ए सब ठाउँमा सोच थपेको छ। अनि यस्तो पारा भएपछि त अनि पल शाहले अब त सिधै खान्छन् कप्ला कुप्लुकै। पहिला मोहरको पालामा त यार रजनीकान्तहरूलाई धोबी कुटाइ हानेका थिए होइन, सन्देहोल त आउनभन्दा पहिले साइड लगाइसक्यो, हे गरेर थर्काउँथ्यो होला सबलाई, तर पल शाहलाई सकेन। अब भारतीय फिल्महरू पनि छैनन्, आए पनि कानको लोतीसोती निकालिदिन्छन्। ल हेर्नुहोस् है, यस्तो छ अवस्था है, रातो रातो छ है, रातो रातो जतासुकै रातो रातो छ। हल हल्का फुल्का अँ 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 हल्का। ल हेर्नुहोस् है, याप क्युबमा हेरौँ, याप क्युबमा कस्तो छ। ए आमा, याप क्युबमा डेन्जर भएछ यार। ए आमा, ओइ ओइ, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अवस्था यस्तो छ है। बिएसआरतिर कस्तो छ हेरौँ। बिएसआरमा नि अब खै खाली खाली देखिएको छ, तर पनि टेन्सनका कौना बात छैन। सिने रोयल, ए आमा, ए आमा, सिने रोयलमा डेन्जर छ यार। ए आमा, उल्का भयो यहाँ त सिने रोयलमा त हेर्नु त आज पनि। ए आमा, सिने रोयल त होइन पुरै यार, एट डेन्जर हो यार सिने रोयल त यार, मान्न पर्छ यार सिने रोयललाई यार। होइन यार, नेपालगञ्जमा के हो यस्तो, के छ खास? डेन्जरै हुन्छ कि नेपालगञ्जमा। भोभाल भयो त नि, मैले त अचम्म लागिरहेको छ यार, बुझ्न नसकेको कुरो। ल हेर्नुहोस् है, अरू ठाउँमा हेरौँ है त, अरू ठाउँमा कस्तो छ हेरौँ होइन, अरू ठाउँमा पनि बबाल छ कि छैन हेरौँ। यस मान्नुपर्छ यार पल्सालाई एरियामा आज त करोडौँको व्यापार हुन्छ, करोडौँको। यहाँ त यस्तो डेन्जर देखियो कि, यस्तो डेन्जर देखियो कि सबलाई होइन धोबी धुलाई हानेर पल्साले आज बक्स अफिसमा राज गर्ने सङ्केत देखियो है। ए आमा हेट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, पल्साको धमाका, आगो छ आगो, पुरै राँको छ राँको। ए आमा, बिग मुभिजमा हेर्नु त, ए आमा कति रातो हो नि मेरा चौपट्टै। हेट, माने यार मैले त यार पल्सालाई यार। हेट, फ्रेन्च सिनेमा हेरौँ धरानमा, ए उल्का छ उल्का, काबा सती, काबा सती, काबा सती। ल हेर्नुहोस् काबा सतीमा, काबा सतीमा के गर्छ के? काबा सतीमा समेत हाउसफुल छ। प्रायःजसो फिल्महरू काबा सतीमा हाउसफुल हुन्न, तर काबा सतीमा हाउसफुल छ। बुझ्नुहोस् अब कस्तो भइरहेको छ भनेर है। ल हेर्नुहोस्, डेन्जर हो यो, राँको हो, आगो आँधी तुफान धमाका पटाका होइन, उल्का हो। अब यो उल्कालाई होइन कसले रोक्न सक्छ र यार? पल्साको धमाकालाई कोही मैकालाल छ रोक्न सक्ने? पल्साको धमाकालाई कसैले छेक्न सक्छ? सक्दैन, सक्दैन, कसैले पनि सक्दैन। न त भारतीय फिल्मले सक्छ, न त नेपाली फिल्मले नै सक्छ। पल्सा भनेको डेन्जर हुन् के, आगो बलिरहेको छ आगो बक्स अफिसमा। मैले भनिहालेँ आजको दिनमा फिल्मले करोडौँको व्यापार गर्न सक्ने सङ्केत देखिएको छ, करोडौँको। अब करोडौँको व्यापार गर्ने सङ्केत देखिसकेपछि अब धमाका कस्तो होला आफै अनुमान लगाउनुहोस्। कुन किसिमको धमाका हुन्छ, कुन किसिमको पटाका हुन्छ, कुन किसिमको राँको हुन्छ भनेर। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ? यदि तपाईँहरू सुपरस्टार नायक पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बबाई।